जडे आयो होला दारू ढोकेर, जल्दी जा। किन आउँछ त्यो घरमा? मलाई त दिक्क लागिसक्यो। त्यही दाइले त मेरो भेजार खराब गरिसक्यो।
नभन न बहिनी, दाइलाई कति टेन्सन छ अनि भाउजूको पनि टेन्सन छ, किन यस्तो भनिरहेछ बहिनी?
दाइ आउनुभयो र म त ढोका खोल्छु। ओहो दाइ, रक्सी खाएर आउनुभयो, बस्नु।
कसरी दारू खाएर आहान, रुमै गन्दा हुने गरेर। ओहो, रुमैभरि गन्दा बास्ना पुरा। म त थाकिसकेँ नि दाइलाई देखेर नि।
किन हो बहिनी दाइलाई यसरी चिल्लाउनु भएको?
हेर्नु न दिदी, कस्तो रुमभरि कसो गन्दा आछ। यहाँ दिदी बहिनी छन्, अलि बुझ्नु पर्ने हो त, यसरी नखाउँ।
होइन नि बहिनी, दाइको धेरै टेन्सन छ, त्यही भएर अब भाउजू पनि गइहाल्नुभयो। हाम्रो बहिनी यति हामी तिनटै बहिनीले गरेर हो नि।
ए, तिमीहरू मेरो लागि किन लड्न लाग्छौ यो घरमा? हँ?
दारू
बहिनी यस्तो किन भन्छ दाइलाई? अनि दाइलाई धेरै टेन्सन छ, अनि किन यस्तो भएर चाहिँ टेन्सन दाइलाई नदिनु नि। भाउजू माइत जानु भएको, किन यस्तो टेन्सन दिइरहेको छ बहिनी?
होइन, तिमीहरू मेरो लागि किन झगडा गर्छौ? अनि मलाई तिमीहरूले रक्सी खाएको गन्ध मान्छौ भने म भोलिदेखि खाँदै खान्न। किन तिमीहरू झगडा गर्ने? बहिनी बहिनी मिल्न सक्दैनौ अलिकति पनि? हँ?
होइन दाइ, कति दारू खानु भएको, यति धेरै नखानु होला नि। किन टेन्सन? हामी लडेको होइन बहिनी। बहिनी तपाईँ टेन्सन किन मान्नुहुन्छ दाइ? आजकल त अफिसदेखि उतैदेखि दारू खानुहुन्छ, फेरि हामी बहिनी त के गरौँ, यस्तै छ दाइ। न बहिनी उता राख, यो दाइले हेर न धेरै दारू खानु भएछ, राख्नु उता। होइन दाइ, तपाईँलाई यस्तो के भएको दाइ? पहिला जस्तो त छैन तपाईँ, किन यस्तो यति धेरै किन टेन्सन छ दाइ? हामीलाई पनि भन्नु।
मेरो पीडा मनमै छ बहिनी। हेर, तिमीहरूको जिम्मेवारी मेरै हातमा छ। आमा बुवा छैनन्, होइन? मलाई कम तनाव छ। भाउजू थिए, छोडेर गई, तिमीहरूको रिस मान्थे, छोडेर गइहाली। त्यही कारणले मलाई तनाव धेरै छ बहिनी, म के गरौँ?
होइन नि दाइ, हामीलाई पनि तपाईँले सम्झाउने खण्ड हजुर यति खानुहुन्छ, हामीलाई को हेर्छ दाइ? यसरी दारू खाएपछि नखानु होला दाइ। त्यही पनि बहिनी कति रिसिन्छ बहिनी, अब मलाई नखानु होला दाइ, राम्रोसँग आफ्नो उ गर्नु होला, ख्याल गर्नु होला।
तिन।
सुन्तली यता आ त।
अब भन,
किन दाइलाई यति बोलिरहेको छ बहिनी? नबोल, भाउजू पनि छोडेर जानुभयो अनि मम्मी बाबा पनि छैन, नबोल बहिनी, खाना ल्याएर आऊ दाइलाई।
किन नबोल्नु? घरका मूल सदस्य हुन्, तिनले त्यस्तो गरेपछि हाम्रो के हालत हुन्छ? हामीलाई त आजभोलि तिमीले पढाउने लेखाउने ठाउँमा उल्टा दारू खाएर आउँछन्, रातभरि यहाँ रुममा सुत्नै हुँदैन गन्धले। नबोलेर के गर्नु? म त बोलिराख्ने हुँ, तिमीहरू जे गर गर, मलाई मतलब छैन।
होइन बहिनी नबोल, सम्झाउनु हो हामीले होइन दाइलाई, नबोल। दाइ के खाना त दे दाइलाई,
ल ल दिन्छु, मलाई त दिनै मन थिएन, तैपनि दाई हुन्, दिनुपर्छ।
हामीले नदिने कसले दिने हो बहिनी, दिनु पर्यो नि दाइलाई।
तिमीहरू कति झगडा गर्छौ के मेरो लागि? झगडा नगर भयो, झगडा नगर।
होइन दाइ यस्तो नसोच्नु होला, नसोच्नु,
मेरा बहिनी तिन बहिनी हौ, तिन बहिनी मेरो लागि तिन औँला बराबरै हो। त्यस्तो केही नमान।
नसोच्नु। जल्दी गएर आऊ नि।
हामी बोल्दै थियौँ न, दारू खाएर रुममा हल्ला भएपछि गन्दा भएपछि हामीलाई ठिक लाग्दैन। लौनु खाना,
त्यसरी किन फालेको बहिनी? दाइको हातमा दिन सक्दैन? खानु दाइ।
दारू खान हुने हात अहिले खाना समाउन हात छैनन् कि क्या हो? ल ल, तिमीहरू सुत्ने हो कि नै? म त सुत्न गएँ। सुत्ने भए सुत्नु, पानी राखिदिएछु, मलाई नउठाउनु।
दाइ खाएर सुत्नु होला, हामी त सुतिहाल्छु, अब बिहान उठ्नुपर्छ। ल दाइ,
ल जाऊ तिमीहरू सुत, झगडा नगर है तिमीहरू फेरि।
हुन्छ हुन्छ दाइ।
म सुतिहाल्छु ल।
वीडियो पसंद है तो प्लीज इसे लाइक कीजिए, चैनल को सब्सक्राइब कर दीजिए और दोस्तों के साथ शेयर कीजिए। अपने व्यूज